विशिष्ट व्यक्तित्वहरूको कविता सुनेपछि मैले सधैँ देशमा अराजक भयो, यस्तो भयो, यस्तो भएन भनेर भन्ने गरेको थिएँ। आज एउटा छोटो कविता लेखेको छु, तर यो कविता मेरो आफ्नै बाध्यतासँग सम्बन्धित छ। म पेसाले एउटा सञ्चारकर्मी अनि समाचार भन्नुपर्ने मेरो दैनिकी सेड्युलमा मेरो नाम राखिदिएको हुन्छ, मैले त्यही अनुसार गर्नुपर्छ। र आफ्नो घर जान नपाएर, आफ्नो दसैँमा टीका थाप्न नपाए पनि मैले यता हाँस्दै भन्नुपर्नेछ, देशैभरि हर्षोल्लास साथ दसैँ मनाइयो भनेर। र यस्तै बाध्यता, एउटा समाचार वाचकको बाध्यता कस्तो हुन्छ, मैले त्यसलाई समेटेर एउटा कविता लेखेको छु, सुनाउने अनुमति चाहन्छु। आमा, दसैँमा छुट्टी भएन त के भयो, दसैँमा छुट्टी भएन त के भयो, तिहारमा अवश्य आउँछु भनेकी छोरीको नमस्कार। म मखमली उन्न आउँछु भन्नलाई होइन, सयपत्री बुन्न आउँछु भन्नलाई होइन, सेलरोटी पकाउँदै तिमीलाई सुन्न आउँछु भन्नलाई होइन, म त छुट्टी पाइन भन्नलाई फोन गर्दैछु। किनकि मैले यसपालि तपाईँ, बा, भाइ र दिदीलाई बिर्सेर यता मुस्कुराउँदै भन्नुपर्नेछ। समाचारमा स्वागत छ, अब बाँकी समाचार। बाबा, अरूले काग तिहारमै झिलिमिली पारे त के भयो, म लक्ष्मी पूजाको दिन घर झिलिमिली पार्छु भनेकी छोरीको नमस्कार। म झिलिमिली बत्तीसहित आउँछु भन्नलाई होइन, तरकारीको हिसाब किताब गरिदिन्छु भन्नलाई होइन, कमेरो माटोले घर टिलिक्क पार्छु भन्नलाई होइन, म त यसपालि मेरो छुट्टी मिलेन भन्नलाई फोन गर्दैछु। किनकि मैले यसपालि तपाईँ, आमा, दिदी र भाइलाई बिर्सेर मुस्कुराउँदै भन्नुपर्नेछ। समाचारमा स्वागत छ, अब बाँकी समाचार। दिदी, साथीहरूले सप्तरङ्गी टीका किनिसकेर के भयो, म भाइ मसला र भेट्नु सहितको बिमिरो किनौला भनेकी बहिनीको नमस्कार। म भाइको लागि ढाका टोपी किनेको सुनाउन होइन, भाइ मसला र मसलन्दको फेरिस्त सुनाउन होइन, अनि भैलेनी गीतको तयारी कहाँ पुर्याइस् भन्नलाई होइन, म त तिहारमा छुट्टी पाइन भन्नलाई फोन गर्दैछु। किनकि मैले तिमी, आमा, बाबा र भाइलाई बिर्सेर यता मुस्कुराउँदै भन्नुपर्नेछ। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। भाइ, एकजोड राम्रा जुत्तासहित भेटौँला तिहारमा भनेकी दसैँमा छुट्टीको मिलाएर, भाइ एकजोड राम्रा जुत्तासहित भेटौँला तिहारमा भनेर दसैँमा छुट्टिएकी दिदीको नमस्कार। म तिमीले लगाउने बुटको साइज सोध्न होइन, तिमीलाई कस्तो भात गाउँले सुहाउँछ भन्नलाई होइन, भैलेनी खेल्न एक प्याकेट पटका ल्याइदेऊ है भन्नलाई होइन, म त तिम्रो निधार खाली हुने समाचार सुनाउन फोन गर्दैछु। किनकि तिम्रो निधार र मेरो हात खाली भए जस्तो नदेखाइकन मैले यसपालि यता मुस्कुराउँदै भन्नुपर्नेछ। देशैभरि हर्षोल्लासका साथ तिहार मनाइयो। समाचार सकियो, आज्ञा दिनुहोस्। नमस्कार, धन्यवाद।